पनि देश विदेशमा पनि कहीँ भए पनि निकालिदिने काम गर्नु होला। यसलाई चाहिँ नि पक्रेर जसरी भए पनि कारवाही अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
टापु मेरो बसोबास यहाँको, म यहाँको स्थानीय हो। विशेष आज हामीले यो न्यायको लागि पत्रकार सम्मेलन गर्नुपर्ने विशेष कारण चाहिँ के हो भने, हाम्रो आवश्यक चाहिँ के हो, पत्रकार सम्मेलनको आवश्यक के हो, किन हामीले पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता भयो, यो बाध्यताको विशेष किन आज यहाँ तपाईँहरू हामीले पत्रकार मित्रहरूले दुःख दिइरहेको अवस्था छ भने, विशेष हाम्रो यहाँ सुन्दर चौना 5 फलेन टापुमा बुढी खोला तटबन्धनको लागि जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय मोरङबाट 30 लाख बजेट छुटेको थियो। 30 लाख छुटेको बजेटमा म अध्यक्ष बजरमणि राई, सचिव भोजराज गौतम अनि प्लस के अरे सहसचिव धनबहादुर तामाङ, उपाध्यक्ष एफएस राई अनि अरू सदस्यहरू हुनुहुन्छ। अनि विशेष यो काम गर्ने कार्यको स्टार्टमा र सम्झौता भएपछि, सम्झौता चाहिँ तपाईँको जेठ 14 गते, अन्तिम भुक्तानी तपाईँको सकिने म्याद चाहिँ असार 20 गते, एकदम छोटो समय हामीले बर्खी योजनामा सम्झौता गरेर काम गर्ने सन्दर्भ हामीले अगाडि बढायौँ र हामीले काम गर्न सक्ने हिम्मतले हामीले सम्झौता गरेर ल्यायौँ। त्यो काम गर्ने खण्डमा अनि तटबन्धन सुरु भयो। तटबन्धन सुरु गरेको शर्तमा काम हामीले गर्दै थियौँ। काम हामीले एकदम सशक्त रूपमा अगाडि बढाएका थियौँ। कामहरूभन्दा अगाडि केही विवाद आएन, केही थिएन, समस्या थिएन, केही थिएन, काम धमाधम भइरहेको थियो। बिचमा हामीले तपाईँको काम गर्ने मान्छेहरू तपाईँकोमा चक्करगढीबाट काम गर्ने लेबर मिस्त्री लिएर लगाइरहेको थियौँ है। अनि दोस्रो पक्षलाई ढुङ्गा बोक्ने तपाईँको हामीले ठेकेदार दिएको थियौँ, उहाँले ढुङ्गा लिइरहनु भएको थियो त्यो ट्रकबाट। अनि काम गर्ने सिलसिलामा 1 गते तपाईँको असार दिउँसो 12-1 बजीतिर भोजराज गौतमजीलाई यहाँनिर मैले कार्य जिम्मा दिइराखेर तपाईँले हेर्दै गर्नुहोस्, म चाहिँ बाहिर फिल्डमा जान्छु, ढुङ्गामा अब विविध कामहरू अब छ, विविध ढुङ्गाको समस्या, जालीको समस्या, म त्यता कनेक्ट हुन्छ भने म गएँ। म गएर जाँदाखेरि मैले इटरीमा थिएँ, फोन गरेँ, भाइ यस्तो यहाँ समस्या भयो, केटाहरू आएर अवरुद्ध गऱ्यो भने उहाँले होइन, समग्रमा अवरुद्ध गऱ्यो भने ल ठिक छ म आउँदैछु भने। अनि म उहाँबाट आएँ तुरुन्तै, म लगभग 2 बजीतिर 1 बजीतिर आइपुगेँ। 1 बजी आउँदाखेरि त्यो भाइ जाँदै थियो। अनि त्यो भाइ गइरहेको खण्डमा फेरि त्यो भाइ फेरि हामी फेरि यता आयौँ। अनि फेरि प्रहरीमा एउटा जवान आउनुभएछ, त्यो चाहिँ सुन्दर वडा 5, सुन्दर वडा नम्बर 4 को प्रहरी बिटको तपाईँको के अरे वडा कार्यालयको मगर भाइ हुँदो रहेछ त्यो प्रहरी सिपाही चाहिँ। अनि उहाँ आउनुभयो। अनि उहाँसँगै प्लस हामी फिल्डमा गयौँ, तटबन्धन फिल्डमा गयौँ काम गर्ने क्रममा। अनि फिल्डमा गइसक्दा फेरि अब त्यो केटा फेरि तरौलेर आउँदो रहेछ है, यति लामो तरौलेर आउँदो रहेछ। त्यो काम गर्नु दिँदैनौँ हामी, काम नगर, तिमीहरूले काम तिम्रो छोर्छोको खुकुरी हान्छु भनेर भन्दाखेरि सबै लेबरहरू सबै सुनिरहेको छ काम गर्ने मिस्त्रीहरूले पनि। अनि त्यो भए सबैले काम छोड्यो। अनि म तल तपाईँको त्यो जालदेखि मुनि झरेर अनि तपाईँको त्यो भाइलाई म नियन्त्रणको लागि मैले प्रहरी भाइलाई के भने, प्रहरी भाइ यसलाई नियन्त्रण गर्नुपर्छ, यसले हतियार लिएर आउँदैछ, आउनुहोस् तपाईँ मेरो साथमा। फेरि प्रहरी आउनु भएन, ऊ तपाईँको स्टेप माथि बस्नुभयो। अनि म एक्लै गएँ त्यो नियन्त्रणको लागि। एक्लै नियन्त्रणमा म त्यसलाई फलो गरेर जाँदै थिएँ। त्यसलाई फलो गर्दाखेरि पारि तपाईँको यस्तो केटाहरू बसिरहेको छ, 5-6 जना केटाहरू बसिरहेको छ, त्यस्तो देखेँ कि मैले। अनि यसो हेरेको तरवार थियो, खुकुरी थियो, लाठो थियो केटाहरूको हातमा। अब म तपाईँ यस्तो जोखिम छ भनेर म चाहिँ भागेर यता भागेर टापाएँ। अनि म आएर तपाईँको हाम्रो विजय भाइको घरमा म चाहिँ लुकेँ। अनि दाइ पनि पछि पछि आउनुभएछ, दाइलाई भेटेर दाइलाई पिट्नु भएछ। दाइले चाहिँ तपाईँको मरण सन्या हुने गरी लादी फर्किन्जेल दाइले चाहिँ पिटेर बेहोस अचेत अवस्थामा बनाउनु भएछ दाइलाई होइन। त्यस पछाडि तपाईँको सबै नियन्त्रणमा आइसकेपछि अनि त्यो कुटेपछि फेरि मेरो घर त्यो केटाहरू खोज्दै गएछ फलो। म मेरो घरमा गएर तपाईँको ढुङ्गाले तपाईँको झ्याल सिसाहरू फुटाइराखेको छ होइन, सबै सिसाहरू फुटाइराखेको छ, झ्यालको सिसाहरू फुटाइराखेको छ होइन। अनि त्यहाँदेखि मलाई नभेटेपछि त्यहाँ त्यो गएँ। अनि गएपछि हामी अब पीडित भयौँ। अनि दाइलाई हस्पिटल लग्यौँ 1 गते। अनि 2 गते तपाईँको हामीले बेलबारी इलाका प्रहरी कार्यालयमा गएर हामीले जाहेरी दियौँ होइन। त्यहीको भोलि 2 गते फेरि त 3 गते पिटनी जाहेरी दियौँ। अनि त्यहाँको प्रहरी इन्सपेक्टर साहब तेजबहादुर दाहाल के हुनुहुन्छ उहाँ, तेजबहादुर दाहालले म यसलाई निगरानीमा लिन्छु, म काम गर्छु भनेर उहाँले हामीलाई आश्वासन देखाउनु भयो। तर त्यो इलाका प्रहरी बेलबारी कार्यालयको इन्चार्जले इन्सपेक्टरले काम गर्नु भएन है, हाम्रो निम्ति काम गर्नु भएन। अहिले तपाईँको लगभग अझ 26 गते भयो, 27 गते भयो, अझ 1 गतेदेखि घटना भएको, अझसम्म उहाँ यहाँ आउनु भएन। प्रहरी आउनु भएन, किन आउनु भएन, कसरी आउनु भएन होइन, किन सोधपुछ गर्नु भएन? हामीलाई जनतालाई अब यो त एकदम कुना ठाउँ हो, यो तपाईँको एकदम सेन्सिटिभ ठाउँ, यहाँ त तपाईँको हरेक कुराको असुविधा छ, कुनै कुराको सुविधा छैन, दुविधै दुविधा छ होइन। यहाँको जनता एकदम तपाईँको त्रसित भएका छौँ। यस्तो फटाकेटाले गर्दाखेरि हामी त एकदम बाँकी स्थिति नाजुक छ। अनि यो अवस्थामा चाहिँ के हो भने प्रहरी एकदम फ्यातुलो भयो के, एकदम यो सुन्दर सुन्दर हराइन्छ। प्लस तपाईँको यो बेलबारी इलाका प्रहरी कार्यालयको प्रहरी प्रशासन, त्यहाँको सङ्गठन एकदम फ्यातुलो के, कस्तो फ्यातुलो भने कामै नगर्ने, लुरे लुते होइन, त्यो जनताको लागि एकदम घिनलाग्दो होइन। हामी त्यसलाई घृणा गर्छौँ त्यो प्रहरीहरूलाई, जनताको लागि त्यो काम नगर्ने प्रहरीहरू। त्यो प्रहरीहरू चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू दूरसञ्चार पत्रकार मिडियाबाट तिनीहरूलाई चाहिँ तपाईँहरूले भनिदिनु, अथवा हामी।
तयारी गरेर राख्छु तिनीहरूको लागि, डेलिगेसनमा पनि जाने हो, तयारी छु। अब दाइले तपाईँको अनसन बस्ने भनिरहेको छ होइन न्यायको लागि है। यत्रो दिन भइसक्यो दाइले न्याय पाउनु भएको छैन, ऊ पीडित हो है, उहाँको खर्च विविध छ, उसको अझै पनि दुखाइ छ, उसको अझै पनि तपाईँको पिटाइको छ, उसको पीडा छ, पीडित हुनुहुन्छ होइन। यो प्रहरी, यो तेजबहादुर दाहालज्यू होइन, यो मान्छेलाई चाहिँ तपाईँको यो प्रहरीले चाहिँ प्रहरी भन्दैन, यो मान्छेलाई चाहिँ नगर प्रहरीतिर पठाइदिनुहुन्छ होइन। नेपाल प्रहरी सङ्गठनले गृह मन्त्रालय अन्तर्गत यसलाई चाहिँ तपाईँको के अरे नगर प्रहरीतिर पठाइदिनुहुन्छ, कुनै कामै छैन म भन्छु होइन। एकचोटि फोन गरेर सोध्दैन, यत्रो पीडित भइरहेको छ जनता, यत्रो त्रासित छ, हामी घरमा बास छैन, ल रात बेलुका भएपछि हाम्रो घरमा बास छैन, तर त्यो प्रहरीले काम गरेन। न तपाईँको के अरे गच्छ तपाईँकोले काम गर्यो चौकीले, न तपाईँको त्यसको शाखा तपाईँको यहाँ बलियाले तपाईँको काम गर्यो, प्रहरीले कामै गरेन। प्रहरीले काम गर्नुको उद्देश्य चाहिँ के हो भने मैले यसो अन्दाज गर्दाखेरि चाहिँ दाइ पीडित सर्वसाधारण एउटा सर्वहारा व्यक्ति होइन, सर्वहारा व्यक्ति। अब दाइले अब त्यो प्रहरी आउँदाखेरि एक कप चिया दिने क्षमता पनि छैन दाइको होइन। तिनीहरूलाई चिया खुवाउनु पर्थ्यो कि कफी खुवाउनु पर्थ्यो कि त्यो प्रहरीहरूलाई पेट्रोल हालिदिनु पर्थ्यो कि उनीहरूले हामीलाई के प्रत्यक्ष भन्नुपर्छ, टाढो छ यहाँबाट तपाईँको 20 किलोमिटर छ, हामीसँग तेल हाल्ने छैन भनेर भन्ने भए हामी तेल हालिदिन्थ्यौँ प्रहरीलाई, तेल हालिदिउँ तिनीहरूलाई, हामी बरु तपाईँको घाँटीतिर राख्थ्यौँ कि। अब यहाँ काम भइरहेको छ, तटबन्धनमा काम भइरहेको छ, हामीलाई सुरक्षा भने उनीहरूलाई सुरक्षा नदिए। अब 30 लाखको योजनामा काम तपाईँको जम्मा 23 लाखको काम हो, अब 7 लाखको काम हुनु बाँकी छ। अब म्याच सकियो होइन, म्याच सकेको कारण अब यो कामको जिम्मा कसले लिन्छ? अब त्यो खडा गर्ने केटाहरूले लिन्छ कि अब तपाईँको को जवाबदेही हुन्छ? हामीले त विकास आएको बल्ल बल्ल तपाईँको यो विकास आएको हामीले सम्पन्न गर्न सकेनौँ, यसको जवाबदेही हुनु पऱ्यो तपाईँको प्रहरी सङ्गठन। प्रहरी सङ्गठनले हामीले सुरक्षा दिन सकेन, हामीले अन्यायमा पऱ्यो सदाबार, हामी जहिले पनि अन्यायमा पर्ने हो। अनि त्यस कारणले गर्दाखेरि अझै उहाँले न्याय पाउनु भएको छैन। उहाँको न्यायको लागि हामीले के गर्नुपर्छ? अब हामीले अहिले बर्खा मास छ, खेती किसान छ, अब यो खेती किसान सके बापत हामी के गर्नुपर्छ होइन? हामी कहाँ जानुपर्छ तपाईँको होइन? प्रदेशको सरकारलाई गर्नुपर्छ कि केन्द्रको सरकारलाई गर्नुपर्छ कि? यदि प्रहरीले कामै गर्दैन भने, यो प्रहरीले कामै गर्दैन भने यो प्रहरी किन राख्ने होइन? यदि ठेकेदार हो भने, यदि तपाईँको व्यापार ठुलो मान्छे थियो भने प्रहरी पहिले घर घरमा सुरक्षा दिन्छ। प्रहरीले धनीमानी ठेकेदार प्रहरी पुग्दैन, प्रहरी आउँदैन।
तपाईँको भनाइअनुसार समयमा प्रहरी पुग्दैन।
प्रहरीले हामीले तपाईँहरू आउनुहोस् हामी पक्रेर राखिदिन्छु मान्छे भन्दाखेरि उनीहरू आउँदैन। यो कस्तो प्रहरी हो? यो नेपाल सरकारले कस्तो प्रहरीलाई राखेको यो? त्यसको हामी घोर विरोध भर्सना गर्छौँ प्रहरीहरूलाई। हामी प्रहरीहरूलाई यस्तो प्रहरी हामी जनताको लागि यस्तो प्रहरी हामीलाई चाहिँदैन, यस्तो प्रहरीहरू होइन। यो प्रहरीले एक्सन लिनु पर्यो होइन। प्रहरी जिल्ला प्रहरी कार्यालय, डिएसपी कार्यालयले, डिएसपीले होइन, जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय तपाईँको बेलबारीले एक्सन लिनु पर्यो होइन। किन यसले जनताको काम गर्दैन? हाम्रो राज्यको तपाईँको सुविधा त उहाँले लिने, सुरक्षा लिने होइन, भत्ता लिने, सान लिने, आन लिने, उनीहरूले गाडी घोडा लिने, विविध सुविधा, कोठा लिने, कपडा लिने, जुत्ता लिने होइन, सबै दाना पानी लिने। तर हामी जनताको लागि सुरक्षा नगर्ने यो निज प्रहरीहरू भन्छौँ, यिनीहरू त लुते प्रहरीहरू के कामै नलाग्ने प्रहरीहरू, कामै छैन प्रहरीहरूको।
एउटा नम्बर दिए भन्दा त त्यति
यदि मैले प्रहरीले भन्दाखेरि यदि मलाई कारवाही गर्छ भने गरोस्, मेरो लागि त्यो काम नलाग्ने प्रहरी हो त्यो होइन। प्रहरीको काम छैन यो प्रहरीहरू, यस्तो खालको प्रहरी चाहिँ हामीलाई चाहिएन, यो जनतालाई चाहिएन। अहिलेसम्म साँच्चै पीडित जनताहरूले न्याय पाएको छैन प्रहरीबाट, प्रहरी सङ्गठनबाट। हामीले पहिलो प्राथमिकता प्रहरीले दिने हो नि त। समस्या कहाँ छ, सिर्जना कहाँ भएको, मामला के छ, सबैभन्दा पहिले हाम्रो पहिलो तपाईँको निकाय, पहिलो सुरक्षा हाम्रो प्रहरी हो। तर 26-27 दिन बित्दाखेरि पनि प्रहरी आउँदैन, प्रहरीले तपाईँको जनतालाई सोध्दैन, पीडितलाई सोध्दैन है। अब त्यो तपाईँको के अरे त्यो खडाको घरमा जाँदैन, सोधपुछ गर्दैन होइन, उनीहरूले प्रोसेसै गरेको छैन। ए उनीहरू सुविधाले आनन्द भयो। अब ठेकेदार कहाँ छ, ठुल्ठुलो मान्छे कहाँ छ, उनीहरू ठुल्ठुलो मन्त्री कहाँ छ, यस्तो मात्रै सोधिदिने। यस्तो सर्वसाधारण यस्तो पीडित मान्छेलाई सुरक्षा नदिने। यो मान्छे पीडित हो, म पनि पीडित हो, म पनि भागेर बसेको मान्छे हो होइन। यसको लागि चाहिँ अब के गर्नुपर्छ, यो पत्रकार मित्रहरूले गएर इलाका प्रहरी कार्यालयमा हजुरहरूले भनिदिनु होला तेजबहादुर दाहाललाई, त्यहाँको जनताको गुनासो छ, तपाईँको नेतृत्व तपाईँको सङ्गठन एकदम फ्यातुलो भयो, काम दिएन अरे होइन, एकदम फुलेन टापुको जनताको गुनासो छ, बेलबारी इलाका प्रहरी कार्यालयप्रति एकदम गुनासो छ, हामी एकदम पीडित छौँ यहाँ, राति हाम्रो बास छैन होइन, राति तपाईँको ढोका सुत्ने स्थिति छ, एकदम यहाँ पीडित है। अब त्यो भाइहरूले अब तर अब त्यो भाइहरूले हामीलाई अब धम्की दिइरहेको छ भन्छ, अब हामीले सुनेको छैन, त्यो भाइहरू कहाँ छ के छ हामीले खोज्ने कुरा आउँदैन, हामीले त खोजेर अब त्यो साथ दिएन, अझै कुटा खाने सम्भावना छ होइन,
ज्यानमा र मुर्दामा हाल्न मिल्दैन अभद्र व्यवहारमा हाल्न लागेका उनीहरू त अझै काट्छौँ कुट्छौँ
अझै पनि कुट्छु काट्छु भन्छ भनेर अब यस्तो खबर अब आइरहेको छ होइन, अब यो साथीहरूले दिइरहेको छ, मलाई त थाहा छैन, किनकि हामीले केही बिगारेको थिएनौँ।
उहाँहरू कतिजना हुनुहुन्थ्यो?
3जना विशेष
उहाँ तिनजना मजाले।
उहाँहरूलाई चिन्नुहुन्छ?
मजाले चिन्छु नि, तपाईँको हाम्रै भाइहरू त्यो हिजो हामीसँगै सँगै बस्ने, सँगै खेल्ने, सँगै डुल्ने भाइहरू, तर एक्कासी किन यसरी भयो?
प्रहरी पनि भाग्नुभएको कारण के हो? उहाँ भागिरहनु भएको
प्रहरी फटादेखि चाहिँ तपाईँको के अरे, फटादेखि तपाईँको के अरे
एक्कासी त उहाँहरूले त एट्याक त गर्नुहुन्न नि त, तपाईँहरूको पनि केही कमी कमजोरी थियो कि?
छैन, हाम्रो के छैन र त एक्कासी किन त्यो सोधपुछ गर्नु पऱ्यो नि त, निकायले प्रहरीले सोधपुछ गर्नु पऱ्यो नि त, हाम्रो गल्ती छैन, गल्तीको सजाय हामी सोध्नु पऱ्यो नि त, तिमीहरूको मात्रै गल्ती छैन, प्रहरीले सोध्नु पर्यो, हामीलाई सोध्दैन, प्रहरीले पनि सोध्दैन।
सोध्नुहोस् न, उहाँ काम गर्ने कामदार उहाँ हुनुहुन्छ।
प्रहरीले अहिलेसम्म बोलाएकै छैन, सोधखोजै गर्दैन है। अनि यो चाहिँ हाम्रो ठुलो गुनासो छ क्या यो बेलबारी प्रहरी इलाका प्रहरी कार्यालयबाट यो प्रहरी चाहिँ काम छैन। योभन्दा बरु तपाईँको के अरे नगर प्रहरीले काम गर्छ है, बरु तपाईँको संस्थाले राखेको सेक्युरिटीले काम गर्छ। एउटा संस्थाले राखेको सेक्युरिटीले पनि यिनीहरूले काम गरेन। यसको लागि चाहिँ घोर विरोध भर्सना गर्छौँ। त्यो तपाईँको तेजबहादुर दाहालको लागि अब हामी राजीनामा माग्नको लागि हामी जान तयार रेडी गर्दैछौँ। र हामी त्यो गर्दा अनसन पनि दाइ बस्ने भनेर तपाईँको त्यहीँ बरु प्रहरी इलाकाबाट अनसन बस्ने भनेर भन्छ दाइले होइन। हामी अनसनको पनि तयारी छौँ। यदि अझै न्याय दिलाएन अझै भनेन हामी होइन।
मेरो पाउ चल्दैन, सुन्निएर यस्तो भइरहेछ, हेरिदिनु होला। अझै पनि मेरो पाउ चल्दैन।